इभ्यालुएसन हेरेर गल्तीलाई पनि पचाएँ। कसैले केही एक शब्द पनि बोलेन, किनभने त्यहाँ मैले सेवा यति गरेँ, यति सेवा दिएँ कि भएका गल्तीहरू पनि गौण भएर गए। 63मा ठ्याक्कै आन्दोलनपछि लाहानमा आएँ, यही प्राथमिक अस्पतालमा। यो अस्पतालको अवस्था को थियो? म डाक्टर पशुपति चौधरी डाक्टर साहब हुनुहुन्न, ज्ञानेन्द्र डाक्टर साहब हुनुहुन्न, गोरख डाक्टर साहब हुनुहुन्न, हामी चारजनाको टिम, कहिले दुईजना हुने, कहिले तिनजना हुने, कहिले दुईजना हुने चलायो। त्यतिखेर पनि लाहान अस्पतालमा काम हुन्थ्यो, अपरेसन थिएटर चल्थ्यो, स्टाफहरूको अभावले जे हुन्थ्यो हामीबाट गर्थ्यो, होइन? त्यतिखेर पनि गल्तीहरू हुन्थ्यो, म भएको होइन, तोडफोड हुन्थ्यो, मारपिट हुन्थ्यो, गाली गलौज सहेको छु मैले। कोही जतिको सायद लाग्छ अपमान गाली गलौज यहाँ सायद कोही डक्टरले सुनेको छैन होला, भोगेको छैन होला, म त्यो भन्छु। तर के हुन्थ्यो भने यो समाजले चिन्दो रहेछ, म चिनेको होइन, मलाई समाजले चिन्छ। त्यही चिनेको आधारले मैले 8 वर्ष भयो अहिले रिटायरमेन्ट लिएको। म 8 वर्षदेखि लाहानमा मजाले कम्फर्टेबल छु। 8 वर्ष अगाडि म कम्फर्टेबल थिएन। तर यो जुन शीर्षक अहिले आयो नि, यो कानुनी रूपको प्रचार प्रसार गर्न 66मै कानुन बनेको रहेछ, त्यो मलाई पनि थाहा थिएन। 70तिर यो कानुन छ भन्ने थाहा थियो, तर यतिका वर्षमा यो कानुन बनिया छ कि यो कानुन बनेको किताबमा मात्रै लेखिया छ कि सम्बन्धित निकायले त्यो पनि जानकारी हो, त्यो मैले बुझेको छैन है। राजपत्रमा प्रसारित हुन्छ, त्यो प्रकाशित हुन्छ, सम्बन्धित निकायहरू जहाँसम्म लाग्छ मलाई त्यसको परिपत्र हुने चलन थियो पहिले, अब अहिले के छ थाहा छैन। अहिले त सोसल मिडियाहरू छ, त्यसमा पनि आउँछ कति कुराहरू। तर मैले भोगेको 63 सालदेखिको कहानी, लाहान अस्पताल कति घन्टा हो घटना भए भए होइन, सुरक्षा निकाय प्रशासन छेउमा बसेर कोही अमुक व्यक्तिले पनि मलाई यतिसम्म गाली गरेको छ, त्यो दिन मैले बिर्सिन सकिरहेको छैन। तर त्यो सुरक्षा निकाय डिएसपी भन्ने थियो एकजना, श्रीमान अधिकारी भन्ने नाम थियो त्यसको, मलाई यति गाली गर्यो त्यो व्यक्तिले कि त्यो गाली अहिलेसम्म पनि मलाई दिमागमा चुलिरहेछ। त्यो व्यक्ति पनि कोही होइन, तपाईँले भन्नुहुन्छ नि यो नेताहरू कस्ता छन्, नेता हाम्रा कस्ता छन्, हाम्रा समाजसेवीहरू सबैलाई थाहा छ। आज यो कार्यक्रममा तपाईँले एउटा पनि समाजसेवी देखिनुहुन्न, के जानकारी नभएर? कसैले भन्नुभयो कि डाक्टरहरूले चाहिँ आफ्नो कन्ट्याक्ट पर्सनल रिलेसन बढाउनु पर्यो। पर्सनल रिलेसन कहाँ चाहिन्छ? के मेरो व्यक्तिगत काम हो मैले यहाँको मेयरलाई गोडा मालिस गर्न जाने? के यो मेरो पर्सनल काम हो सिडिओको गोडा मालिस गर्न जाने म? किन? यो राज्यको दायित्व हो। सिडिओ, डिएसपी, मेयर जो छ सबैले तलब खान्छ। कहाँको तलब खान्छ? हामीले तिरेको ट्याक्स, सबैले तिरेको ट्याक्स। यो कसको काम हो? डाक्टरको काम हो यो? पर्सनल काम हो यो? तर यहाँ टाइम छैन। किन टाइम छैन? टाइम किन छैन सबैलाई थाहा छ, हेर्नु सबैलाई जानकारी छ। किनभने यो घटना घटाउनेमा त्यही दलालहरू इन्भल्भ हुन्छ र त्यो दलालहरू कहाँबाट पालिएको हुन्छ, त्यो सबैको सेटिङ सबै ठाउँ आउँछ। प्रशासनमा जानु तिनीहरूले बसिरहेको हुन्छ, सिडिओसँग टाँसिएर बसेको हुन्छ, प्रहरी निकायहरू टाँसिएको हुन्छ, त्यो मेयरसँग टाँसिएर बसेको हुन्छ, जहाँ जहाँ जानु त्यो तिनीहरूकै कहीँ न कहीँ लिङ्क हुन्छ। 2 मिनट अस्पतालमा घटना भयो, 2 मिनटभित्र ती ग्याङ ग्रुपका कोही न कोही व्यक्ति त्यहाँ मौजुद हुन्छ र तिनीहरूले क्याटालिस्टको काम गर्छ त्यहाँ। अनि त्यहाँ 10, 20, 30 कतिजना छ, बटुल्छ, तोडफोड गर्छ, डाक्टरलाई गाली गर्छ, सुरक्षा निकाय आउँछ। के हामीले भिडियोमा हेरिहाल्यौँ, मैले भोगेको पनि छु, सुरक्षा निकाय सँगै छ, तर कस्तो सुरक्षा दिन्छ भन्दाखेरि मैले एउटा यसमा कमजोरी हाम्रो अर्गनाइजरको पनि मैले देखेँ। मैले हिजोदेखि सुभाषलाई भन्दै थिएँ होइन कि लोकल बडीहरू कोही पनि आउँदैन, आउँदैन भनेपछि गर्ने के उपाय? यस्तो कार्यक्रम भइरहेछ, रेड बुकमा बजेट दिएको छ अर्थ मन्त्रालयले, भनेपछि त्यो अर्थ मन्त्रालय, गृह मन्त्रालय, को को मन्त्रालय छ त्यहाँबाट यिनीहरूलाई चाहिँ परिपत्र हुनुपर्थ्यो सिधै कि यति गते यो कार्यक्रम छ, त्यहाँ जाने अनिवार्य जानु पर्यो।
आफू सकेन भने अधिकृत लेभलको कोही प्रतिनिधि हुनैपर्छ, यस्तो किसिमको अर्डर ल्याउनु पर्थ्यो के। यहाँ हामीले चिन्छ, मिश्रीलाललाई यहाँ कसले चिन्छ, लामो कसरी चिन्दैन, तर मलाई यो 3 जिल्लाको मान्छेहरूले चिन्छ होइन। यो पीडा छ यहाँ। आज तपाईँ यति नै कार्यक्रम गर्दै हुनुहुन्छ, यसको मेसेज कति जान्छ? 10%, त्योभन्दा बढी आउटकम छैन। त्यसैले मेरो अनुरोध यो हो कि कार्यक्रम गर्नुहुन्छ भने यत्रो रेड बुकमा आएको त्यो पैसा हो, गभर्मेन्टको पैसा हो, गभर्मेन्टकै निकायहरू यहाँ देखिएन, अनि कसरी लागु हुन्छ? अहिले घटना होस् नि, भोलि फेरि यही सुन्नुहुन्छ यहाँ। अनि त्यो किन हुन्छ भनेदेखि 2 मिनटमा त्यही आउँछ, तोडफोड हुन्छ, 4 मिनटमा केस सेटल हुन्छ, कहीँ कहीँ रातभरि सेटल हुन्छ। किन? यति लाख दिने यति लिने, छोटो एकदम यति लाख दिने लिने, त्यो दिने लिनेमा पनि त्यो जो भुक्तभोगी छ जसको हातमा पर्नुपर्ने कति पैसा पर्छ त सबैलाई थाहा छ।
छोटो।
50% चाहिँ त्यो कहाँ उड्छ हेर्नुहोस्, उड्छ, सबै जान्छ निकायमा। र त्यही निकायले त्यही पैसाको लागि के छ भने यत्रो तमासा, यही नजिकै छ सबै निकाय, तर नजिकमा कोही पनि छैन। त्यसैले यो नियम जुन आएको छ, कानुन जुन छ, देशको लागि, समाजको लागि हो, हाम्रो लागि हो, सबैको लागि हो। यसलाई इफेक्टिभली चाहिँ